सर्वप्रथम सम्मान गर्दैछौँ साहित्यिक पत्रकार रोचक घिमिरेज्यूलाई। उहाँको रचना के अरे प्रमाणपत्रको सम्मानपत्रको बेहोरा वाचन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस पछाडि वरिष्ठ साहित्यकार विजय चालिसेज्यूलाई सम्मान गर्छौँ। उहाँको पनि एकैचोटि दुवैजनाको वाचन गरिदिनु हुनका लागि मैले अनुरोध गरेँ।
म्यामलाई हार्दिक धन्यवाद र विजय सरलाई हामी अभिनन्दन गर्दैछौँ र उहाँलाई पनि हार्दिक बधाई छ। म अभिनन्दन पत्रको बेहोरा यहाँ हजुरहरू समक्ष पढ्न गइरहेको छु। अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 अभिनन्दन पत्र। श्री विजय चालिसेज्यू, गोकर्णेश्वर नगरपालिका 9, आरुबारी काठमाडौँ। पिता रामेश्वर शर्मा चालिसे रमेश विकल र माता सुशीला चालिसेको पुत्र रत्न भएर विक्रम सम्वत 2008 साल असार 22 गते जन्मिनुभएका तपाईँले बीए नेपाली साहित्य र बीएड नेपाली भाषा शिक्षण नेपाली तथा अङ्ग्रेजी पुरा गर्दै एमए नेपालीसम्म अध्ययन सम्पन्न गर्नुभएको छ। 2020-21मा हामी बालक कविता चारुमती स्कुल पत्रिकाबाट प्रकाशन भएपछि लेखन प्रारम्भ गर्दै हातिम नामक पहिलो बालकथा 2027 कार्तिकमा प्रकाशन गराउनुभयो। यसरी बालकथा, अनुवाद कथा, मौलिक कथा, कुहिरोभित्रको जिन्दगी जो मौलिक कथा थियो प्रकाशन हुँदै तपाईँका साहित्य, आम सञ्चार, सामाजिक, राजनीतिक क्षेत्र लगायतमा 5.5 दर्जनभन्दा बढी पुस्तकाकार कृतिका साथै नेपाली तथा अङ्ग्रेजी भाषामा सयौँ अनुसन्धानात्मक तथा समसामयिक लेख रचना प्रकाशन भएका छन्। यस्तै होटल राँकीमा हत्या उपन्यास, त्रिविध कथा सङ्ग्रह, डोटेली लोक संस्कृति र साहित्य, ओह नेपारू, मरुभूमिको फुल, सर्पदंशित मेरो वर्तमान, जीवनको वक्ररेखा, युग सन्धिसम्म 20 भन्दा बढी कृतिहरू प्रकाशन हुन पुगे। साथै समाचार लेखन तथा सम्पादन लगायत 6वटा पत्रकारिता सम्बन्धी कृतिहरू, दयालु राजकुमार, उड्ने ट्याङ्कादेखि सबिनाको डायरीसम्म 31 बालकथाहरू, सम्झना भैरव स्मृति अङ्क 2037देखि अर्को सम्झना 2078सम्म 9वटा पुस्तकको सम्पादन भएका छन्। तपाईँलाई ग्राम निर्माण बन्धु मण्डलद्वारा आयोजित बन्धु साहित्य सम्मेलनमा प्रथम पुरस्कार प्राप्त भएपछि विभिन्न कालखण्डमा पुरस्कृत हुँदै सावित्री केशर कथा सम्मान पुरस्कार 2080सम्म 21भन्दा बढी पुरस्कार प्राप्त भएका छन्। यस्तै प्रेस चौतारी नेपाल सम्मान 2062देखि प्रेस काउन्सिल सम्मानसम्म 18वटा भन्दा बढी सम्मान प्राप्त भएका छन्। आफूले पनि विभिन्न संस्थाहरूबाट सञ्चालन हुने गरी छात्रवृत्ति लगायत विभिन्न सम्मानको लागि 24 लाखभन्दा बढीको रकमको कोष स्थापना गरिदिनु भएको छ। 42वटा भन्दा बढी संस्थामा विभिन्न पदमा आबद्ध तपाईँ 2037 सालमा गोरखापत्रको अधिकृत सातौं तह उपसम्पादक पदमा सेवा सुरु गर्दै कार्यकारी अध्यक्षसम्म हुनुभयो। तपाईँले लेखेका विभिन्न कृतिहरूमा 10 जनाभन्दा बढी विद्यार्थीहरूले शोध अनुसन्धान गर्दैछन्। तपाईँले गर्नुभएको यिनै कार्यहरूको कदर गर्दै तपाईँलाई यो समाज हार्दिक अभिनन्दन गर्दछ। तपाईँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति एवं क्रियाशील दीर्घ जीवनको कामना गर्दछौँ। गोविन्द घिमिरे वेदमणि अध्यक्ष, विमल अर्याल उपाध्यक्ष, परशुराम पराशर सचिव। मिति 2081 फागुन 24 गते शनिबार। त्यस्तै अर्का अभिनन्दित व्यक्तित्व हुनुहुन्छ रोचक घिमिरेज्यू। सरलाई पनि हार्दिक बधाईसहित यो अभिनन्दन पत्र पढ्ने अनुमति चाहन्छु।
अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 अभिनन्दन पत्र श्रीमान रोचक घिमिरेज्यू, 71 लामो ढुङ्गा मार्ग, गहना पोखरी, टङ्गाल, काठमाडौँ 5। पिता पण्डित सोमनाथ घिमिरे व्यास र माता मोहन कुमारी देवीको सुयोग्य पुत्ररत्न भएर विक्रम सम्वत 1998 भाद्र 3 मन्थली नगरपालिका वडा नम्बर 4 गहिराथोक रामेछापमा जन्मिनुभएका तपाईँले अध्ययन समापन पश्चात साहित्यिक पत्रकारिता सेवामा संलग्न रहने अठोट गरी 2018 सालदेखि हालसम्म रचना, द्वैमासिक साहित्यिक पत्रिका प्रकाशन तथा सम्पादन गरिरहनु भएको छ। साथै सम्झनामा फक्रिएका थुङ्गाहरू निबन्ध सङ्ग्रह 2056, अनुहार र अनुभूति निबन्ध सङ्ग्रह 2074 प्रकाशित गर्दै शाश्वत व्यङ्ग्य शिल्पी, अनुसन्धानभित्रको अनुसन्धान, भैरव पुरस्कार गुठीको स्मारिका, प्रेस काउन्सिल वार्षिक प्रतिवेदन 2052 देखि 55, कविवर माधव घिमिरे अभिनन्दन ग्रन्थ, अन्तर्मन्थन, साम्ब भक्त सुवेदी सृजना र सम्झना आदि विभिन्न ग्रन्थहरूको सम्पादन गर्नुभएको पाइन्छ। यस्तै विभिन्न पत्र पत्रिकामा कविता, लेख, निबन्ध, समीक्षा आदि प्रकाशन गर्नुभएको छ। विचार र वृत्तान्त, लेख, निबन्ध, रोचक घोचक र नेपाली साहित्यिक पत्रकारिता विगत र वर्तमान लगायतका कृतिहरू तपाईँका प्रकाशन हुन बाँकी रहेका छन्। भवानी साहित्यिक पत्रकारिता पुरस्कार 2043 देखि सुसेली साहित्यिक पत्रकार पुरस्कार 2081 फागुन 17 सम्म 56 भन्दा बढी संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको छ। तपाईँको 84औं वर्ष प्रवेशको अवसरमा नेपाल स्रष्टा समाज मुख्य र भैरव पुरस्कार गुठी सह आयोजक भई 96 भन्दा बढी साहित्यिक संस्थाहरूबाट बृहत अभिनन्दन समेत भएको छ। वैज्ञानिक मदन सुवेदीले शिवपुरीमा अध्ययनबाट प्राप्त 5 प्रकारका भुइँ फड्के फट्याङ्ग्रा मध्ये एक फट्याङ्ग्राको नाम अर्याली डोन्टा रोचकी नाम दिई विशेष सम्मान प्रदान गरेका छन्। रमेश विकल साहित्य प्रतिष्ठान भैरव पुरस्कार गुठीको अध्यक्ष लगायत 12 भन्दा बढी संस्थाहरूको विविध पदीय दायित्व निर्वहन गरी सेवा प्रदान गरिरहनुभएका तपाईँलाई यो समाज हार्दिक अभिनन्दन गर्दछ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष गोविन्द घिमिरे वेदमणि, उपाध्यक्ष विमल अर्याल, सचिव परशुराम पराजुली पराशर। मिति 2081 फागुन 24 गते शनिबार।
हार्दिक धन्यवाद बीपी ल्यामे सरलाई। अब हामी सम्मान अभिनन्दन पत्र यो अर्पण गर्ने कार्यक्रमलाई जोड्दैछौँ। सर्वप्रथम मैले साहित्यिक पत्रकार रोचक घिमिरेज्यूलाई अभिनन्दन पत्र र दोसल्लाले सम्मान गरिदिनु हुनका लागि अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे वेदमणिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला ले सम्मान गरिदिनु हुनका लागि आजका सभापति तलबाट गर्नुहोला, तल गर्नु सजिलो हुन्छ। आजका सभापति अभिनव साहित्य समाजका उपाध्यक्ष विमल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगद हस्तान्तरण गरिदिनु हुनका लागि कोषाध्यक्ष घनश्याम परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँहरूलाई सम्मान अर्पण गरौँ। अर्का अभिनन्दित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ साहित्यकार विजय चालिसेज्यू। उहाँलाई अगाडि आइदिनु हुनका लागि सादर अनुरोध गरेँ। विमल अर्यालज्यूले मालाले सम्मान गर्दै हुनुहुन्छ। अध्यक्षज्यूले सम्मान अर्पण गर्दै हुनुहुन्छ। दोसल्ला र सम्मान पत्रले कोषाध्यक्षज्यूले नगद हस्तान्तरण गर्नुहुनेछ। सबैले जोरदार तालीले उहाँहरूलाई सम्मान प्रकट गरौँ। हार्दिक धन्यवाद सम्पूर्णमा। मैले यहाँहरूलाई आफ्नो स्थानमा धन्यवाद। मैले सम्मानित व्यक्तित्व वरिष्ठ साहित्यकार साहित्यिक पत्रकार रोचक घिमिरे हो, घनश्याम सरलाई मैले अगाडि सम्मान पत्रको बेहोरा वाचन गर्नका लागि बोलाएँ। गजल, अब हामी गजल पुरस्कार अर्पण गर्दैछौँ। वेदमणि अभिनव गजल पुरस्कार घनश्याम सरलाई मैले हार्दिक अनुरोध गरेँ।
सबैमा हार्दिक नमन गरेँ मैले। धन्यवाद शारदाजी। सर्वप्रथम त उहाँलाई मुरी धन्यवाद आभार। त्यसै गरी हेलो हेलो, मैले अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 सम्मानपत्र श्री रामबहादुर पहाडीज्यू, बुढा नीलकण्ठ नपा 6 काठमाडौँ। पिता गणेश बहादुर पहाडीको पुत्र रत्न भएर 15 ज्येष्ठ 1998 विक्रम सम्वतमा पोखरा थोक गाविस वडा नम्बर 1 पाल्पामा जन्मनुभएका तपाईँले अध्ययनका विभिन्न चरणमा पार गर्दै व्यवसाय प्रशासन स्नातक तह एमकम 2025 सालमै पुरा गरी वित्तीय प्रशासनसँग सम्बन्धित निकाय तथा वाणिज्य ब्याङ्कहरूमा सेवारत रहनुभयो। साथै नेपाल बाल साहित्य समाजदेखि भूगोल साहित्य प्रतिष्ठानसम्म 28 भन्दा बढी विविध संस्थाहरूमा आबद्ध हुँदै 2015 देखि नै रेडियो नेपालमा गीत तथा गजल गायन संलग्न रहनुभयो। अझै बेला बेलामा विभिन्न संस्थाहरूको कार्यक्रममा गजल गाउँदै आउनुभएको छ। यस अवधिमा लोकगीत सङ्कलन 2058, घाउ रहेछ जिन्दगी यो 2059, पहाडीका गजलहरू 2065 कृतिहरू र व्यवस्थापन विषयमा नेपाली तथा अङ्ग्रेजीमा अनेकौं लेखहरू प्रकाशन गराउँदै आउनुभएको छ। यसैगरी तपाईँले लियो टोल्स्टोयको युद्ध र शान्ति लगायत दर्जनौं पुस्तकहरू नेपालीमा र नेपाली भाषाका पुस्तकहरू अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभएको छ। तपाईँका आत्मकथासहित एक दर्जनभन्दा बढी पुस्तकहरू अझै प्रकाशित हुन बाँकी रहेका छन्। तपाईँले गर्नुभएका यिनै कार्यहरूको कदर गर्दै वेदमणि अभिनव गजल पुरस्कार 2081बाट यो समाज तपाईलाई सम्मान अर्पण गर्दछ। तपाईँको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। सचिव परशुराम पराशर पराजुलीज्यू र उपाध्यक्ष विमल अर्यालज्यू, अध्यक्ष गोविन्द घिमिरे वेदमणिज्यू। धन्यवाद।
मैले अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे वेदमणिज्यूलाई तोसल्ला र सम्मान पत्रले सम्मान गरिदिनु हुनका लागि, विमल अर्यालज्यूलाई मालाले सम्मान गरिदिनु हुनका लागि, घनश्याम परसाईज्यूलाई नगद हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दै आज वेदमणि अभिनव गजल पुरस्कारबाट सम्मानित हुनुभएको छ वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यू, उहाँलाई जोरदार तालीले सम्मान अर्पण गरौँ। सम्पूर्णमा हार्दिक धन्यवाद।